साथीहरू, बारम्बार ममता काफ्लेको केसको अपडेट नगरौँ भनेर भन्यो, तर कोर्टबाट या अन्य विभिन्न एक्सटर्नल फ्याक्टरहरूबाट चाहिँ सिचुएसन चेन्ज भइरहेको हुन्छ र तपाईँहरूले एउटै प्लेस जहाँबाट चाहिँ 100% आधिकारिक सूचनाहरू लिइरहनु भएको छ लुइटेलजी अकाउन्टबाट र त्यहाँबाट अपडेट नगरी हुँदैन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। त्यसले गर्दा आज भएको चेन्ज पनि मैले राख्नै पर्ने भएको छ। यद्यपि आज एकै दिन दुई तिनवटा भिडियो यही विषयमा बनाउनु मेरो इच्छा चाहिँ होइन र यी भिडियोहरू जति बनाइन्छन् यिनीहरू सूचनाको लागि बनाइएका हुन्। यी कुनै कसैलाई प्लिड गर्नको लागि अथवा कसैलाई उचाल्न खसाल्न बिगार्नको लागि बनाइएका होइनन्। त्यसरी पनि हामीले लिनुपर्ने हुन्छ। र आजको अपडेट अनुसार चाहिँ नरेश भट्टले भोलि शुक्रबार सेप्टेम्बर 20 तारिक शुक्रबार 12:30 बजेको लागि 12:30 बजेको लागि चाहिँ सुनवाईको तय गराएकोमा अहिले फेरि चेन्ज भएर त्यो 12:30 बजेको सुनवाई अथवा 12:30 को मोसन चाहिँ 2 बजेलाई सरेको छ। भोलि शुक्रबार 2 बजे त्यो मोसन चाहिँ मोसनमा छलफल हुनेछ। विभिन्न कारणले, घरि इन्टरप्रेटरको कारणले, घरि जजको स्केड्युलिङको कारणले, विभिन्न प्रशासनिक कारणले यो समयहरू सारिएको भन्ने कुरा छ। तर नरेश पक्षका चाहिँ प्रतिरक्षाका लयरहरूले चाहिँ जसरी पनि भोलि यसै हप्ताभित्रमा समय चाहियो, 5 मिनट भए पनि 10 मिनट भए पनि हामीलाई समय चाहियो भनेर जबरजस्त रिक्वेस्ट गरेको हुँदाखेरि चाहिँ कोर्ट अफिसले, त्यहाँको प्रशासनिक क्लर्क अफिसले विभिन्न चुनौतीको बावजुद समय मिलाइदिरहेको अवस्था हो। प्रतिरक्षा पक्षले स्वाभाविक रूपमा नरेश भट्टलाई लामो समय जेलमा राखिरहन चाहँदैन र बन्डमा, धरौटीमा, तारिकमा छोड्नको लागि यो मोसन आएको हो। र यो मोसनमा अब भोलि चाहिँ दुई तिनवटा नयाँ कुराहरू लिएर आउने पक्षमा चाहिँ प्रतिरक्षा डिफेन्स टिम रहेको बुझिएको छ। उनीहरूले दर्ता गरेको मोसनमा कतिपय अलिकति डिटेल कुराहरू पनि बाहिर सार्वजनिक भइसकेको छ, जसमा चाहिँ उनीहरूले डिफेन्स समूहले नयाँ कुरा के भन्न गइरहेछ भनेदेखि, केमा खण्डन गर्न गइरहेछ भने उनीहरूले चाहिँ मनासस पार्कको पुलिस डिटेक्टिभले यो बयान लिँदाखेरि, घर खानतलासी गर्दाखेरि ममताको शवलाई, लासलाई चाहिँ घरबाट ड्र्याग गरेर अथवा घिस्याएर बाहिर निकालेको भन्ने कुरा झुटा हो। त्यो कुरा चाहिँ घरको कोठाभित्र एक ठाउँबाट अर्का ठाउँमा घिस्याएको मात्रै हुनुपर्ने भन्नेमा ढोकाबाट बाहिर निकालेको भनेर भन्नु चाहिँ हास्यास्पद कुरा हो। त्यसको प्रमाण केही पनि छैन र खालि नरेशलाई पक्राउ गर्नको लागि मात्र यो बनावटी बयान उनीहरूले बनाएको हो भनेर एउटा कुरा राख्दैछन्। अनि अर्को कुरा उनीहरूले के पनि राख्न गइरहेछन् भनेदेखि नरेशले आफ्नो श्रीमती हराएको कुरा चाहिँ रिपोर्ट नगरेको भनेर डिटेक्टिभ अफिसले चाहिँ 5 तारिकसम्म रिपोर्ट नगरेको भनेर पनि झुटा कुरा बताएको छ। किनकि नरेशले 2 तारिकदेखि नै पुलिससँग सम्पर्कमा रहेको र नरेशले मेसेज गरेर पनि 3 तारिक 4 तारिक हुँदै पनि उसले टेक्स्ट मेसेज गरेर पनि पुलिसलाई सोधेको कि ममता अहिलेसम्म भेटेको छैन, के गर्ने हो, what would be the next process भनेर टेक्स्ट मेसेज गरेको र पुलिस अफिसले चाहिँ होल्ड अन भनेको अथवा चाहिँ let it be still time ल्याऊ, हेर आउँछ आउँदैन अझै पनि we will let you know भनेर भनेको भन्ने कुरा छ। त्यो कुरालाई पनि लिएर प्रहरीले या डिटेक्टिभले चाहिँ बयानमा ढाँटेको भट्टलाई फसाउनको लागि भन्ने तरिकाले व्याख्या गरेको छ। हुन त अब डिफेन्स टिमले चाहिँ अस्ति चाहिँ 27 तारिकबाटै ममता भागेको भन्ने बनाउन पनि खोजेको थियो। त्यो कुरामा पनि भोलि सायद उनीहरूले चाहिँ केही दलिल गर्न पनि सक्ने सम्भावना छ, 27 देखि नै ममता हराइरहेछ नि भनेर। तर यता नरेशले पटक पटक 31 तारिकसम्म भेटेको, सँगै खाना खाएको, सुत्न गएको यी कुरा गरिदिएको हुँदाखेरि चाहिँ सायद त्यो पोइन्ट अलि लुज हुन्छ कि भन्ने भइसकेपछि चाहिँ यता डिफेन्स प्रतिरक्षा पक्षले चाहिँ अहिले नयाँ तथ्यहरू अरू नयाँ पक्षबाट चाहिँ यो बयानै झुटो छ नि भन्ने तरिकाले चाहिँ कुरा दलिल अगाडि ल्याउन खोजेको भन्ने कुरा चाहिँ यहाँ देखिन आएको छ। अब के कस्तो निर्णय हुन्छ त्यो त जजको हातमा नै छ। फेरि पनि मैले अघिल्ला पोस्टहरूमा पनि यहाँहरूलाई भन्दै आएको छु, जजले जे भन्नुहुन्छ त्यही नै हो। तर यस अगाडि भने नरेशलाई दुईटा कारणले गर्दाखेरि बाहिर छोड्न मिल्दैन, बन्ड दिन मिल्दैन भनेर भनेको थियो। त्यो दुईटा कारणमा चाहिँ एउटा चाहिँ उनी समाजको लागि खतरा हुन सक्छन्, उनलाई पनि समाजबाट खतरा हुन सक्छ, उनले पनि समाजलाई हार्म गर्न सक्छन् भन्ने एउटा पोइन्ट थियो भने अर्को पोइन्ट चाहिँ उनी फ्लाइट रिस्क छन् अथवा उनी चाहिँ भाग्न सक्छन्, कहीँ जान सक्छन्, त्यसले गर्दा केसको स्पिडमा जुन गतिमा गइरहेछ त्यो रोकिन सक्छ भन्ने त्यही नै कुरा थियो। अब त्यसमा त्यो कति प्रिभेलिङ सिचुएसन छ, त्यो कति छैन। अब अहिले सुन्नमा आएसम्म कम्युनिटीका धेरै मानिसहरूले 911मा फोन गरिरहेको, भोलिको चाहिँ उसबाट नरेश निक्लिँदै हुँदाखेरि हामीलाई सामाजिक रूपबाट खतरा छ भन्नेहरू पनि भएको भन्ने सुनिएको छ। त्यसै गरी भोलि चाहिँ रातो कपडा लगाएर, रातो ड्रेस लगाएर कम्युनिटीका धेरै मानिसहरू चाहिँ कोर्ट अफिसमा जाने, नर्सेसहरू, डक्टरहरू सबै भन्ने तरिकाले त्यो पनि सुनिएको छ। भने अब यतातिर चाहिँ डिफेन्स पक्षले ल्याएका यी नयाँ कुरालाई फेरि इनसाइड नोभा लगायतका मिडियाहरूले पनि अलिकति चाहिँ प्रचारात्मक रूपले न्युजमा पनि कभरेज गरिदिइसकेको कुरा छ। कतिपय चाहिँ टिकटकरहरूले पनि यी कुराहरूलाई अथवा चाहिँ सामाजिक सञ्जाल ह्यान्डलरहरूले पनि यो कुराहरू राखिरहेको देखिँदैछ। हुन त यो अमेरिकाको जुनसुकै केसमा पनि फेलोनी 6 अथवा 5, 4, 3 यस्ता केसहरूमा चाहिँ जनरली बन्ड राखेर बाहिर निकाल्ने चाहिँ कमन प्र्याक्टिस पनि रहेछ होइन। तर यो केस अझै गम्भीर रूपले जान्छ भन्ने लागेको कारणले यसमा चाहिँ बन्ड नदिने भन्ने उनीहरूको कुरा छ, किनकि ममताको लास शव अहिलेसम्म भेटिएको छैन। अब हुन त डिफेन्स पक्षले जे पनि सरकारी पक्षबाट आएको बयानहरू सबै असत्य हो, असत्य हो भनेर प्रमाणित गर्ने यो पनि एउटा परम्परावादी प्र्याक्टिसै हो। त्यस कारणले यो उनीहरूले दलिल गरे भन्दैमा सबै कुरा चाहिँ सरकारी पक्षबाट मान्यता प्राप्त भइहाल्छ अथवा सरकारी वकिल चुपा लागेर बस्छन् भन्ने कुरा पनि होइन। त्यसका के के छ, अब त्यो चाहिँ ऱ्यापिड डिएनएले के देखाएको छ अथवा डिएनएको फाइनल रिपोर्ट आयो आएन, अथवा चाहिँ के ब्लू स्टार टेक्नोलोजीको कुन चाहिँ रिपोर्ट र कुन तरिकाबाट चाहिँ उनीहरूले ड्र्याग आउट गरेको हो त्यो कुराहरू भनेका छन् भन्ने कुराहरूको चाहिँ भोलि सरकारी पक्षबाट पनि प्रमाण पक्कै पनि राख्लान्। तर पनि यो नयाँ डेभलपमेन्ट भइरहेको कुरा चाहिँ तपाईँहरूलाई अपडेट गराउनु हाम्रो चाहिँ कर्तव्य पनि हो।